संस्कृति बिनाको राजनीति अर्थहीन हुन्छ। वारीको खेती बगाइ लैग्यो, वारीको खेती बगाइ लैग्यो, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ। बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, दाइ क्यान मास्ता हुन् बाँझ ओ बाँझ झुम्रेउली बाँझ। होइन, राष्ट्रका प्रति मेरो कुनै गुनासो छैन।
उहाँलाई खुसी लाग्छ कि लाग्दैन? होइन?
मैले गर्नु राष्ट्रलाई मैले दिने हो बाबु। राजनीति धमिलो छ नेपालमा, यति धमिलो छ कि हातमा डाडु पन्यु लिएको मान्छे नै भ्रष्टाचार छ यहाँ, खुला रूपमा भ्रष्टाचार गर्छ। यो टेबल मुनि पनि होइन, कमिसन खोज्छ।
विशिष्ट व्यक्तित्व हुनुहुन्छ आज हामीसँग, उहाँसँग कुराकानी गर्न पाउनु भनेको मेरो आज गर्वको कुरा पनि मैले आफैलाई गर्वको महसुस पनि गरिरहेको छु। उहाँ पहिलो व्यक्ति हुनुहुन्छ जसले देउडालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान दिनको लागि देउडा संस्थापक पनि हुनुहुन्छ र संस्कृत देउडा संस्कृतविद पनि उहाँ वरिष्ठ आदरणीय व्यक्तित्व हुनुहुन्छ नन्दकृष्ण जोशी। उहाँसँग धेरै अतीतहरू लुकेको छ, उहाँले धेरै धेरै चिजहरू भोग्दै पनि आइरहनु भएको छ। देउडालाई यहाँसम्म पुर्याउनको लागि उहाँले जुन then दिनुभएको छ, यो हामीले कार्यक्रममा आधी घन्टाको कार्यक्रममा भनेर सक्नु कुनै यो सकिँदा पनि सकिँदैन। उहाँ एउटा सिङ्गो इतिहास पनि हो जुन देउडा गीत सङ्गीत अहिले पछिल्लो समयमा कति विकृति विसङ्गति आइरहेको छ। उहाँको त्यसै कपाल फुलेको पनि होइन, उहाँको जवानी त्यसै सकिएको पनि होइन, तर यहीलाई अवनरत रूपले जुन निरन्तर रूपले यहाँसम्म पुगिरहनु भएको छ, यो हाम्रो गर्वको कुरा पनि हो। आज उहाँसँग मैले धेरै कुरा देउडा, विशेष गरेर रेडियो एनआरएनमा धेरै धेरै देउडा गीतहरू प्रस्तुत पनि गर्ने सायद म एक पनि पर्छु होला जस्तो पनि लाग्छ। र केही कुराहरू डेढ पाइलामा खेलिने देउडा गीत भनेर मैले भनिरहँदा आज उहाँसँग धेरै कुराहरू मैले लिनुपर्नेछ र तपाईँलाई दिनुपर्नेछ। आजको अतिथि हुनुहुन्छ नन्दकृष्ण जोशी, आदरणीय व्यक्तित्व, वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। स्वागत छ यहाँलाई।
गोरु बाख्रा चराउन कि सारा ढुङ्ग्री सेरिया, सरकारी बन्छ कि रूप स्यामेरिया, सरकारी बन्छ कि रूप स्यामेरिया, तम्रो पानी मेरा जसो सारा ढुङ्ग्री सेरिया, हौसिया मान्छ कि रूप स्यामेरिया, हौसिया मान्छ कि रूप स्यामेरिया। नमस्ते कल्पना रेग्मी, नमस्ते अभिषेक धामी, नमस्ते दीपक श्रेष्ठ र नमस्ते नेपाली रेडियो नेटवर्क 99.1 मेगाहर्ज सुनिराख्नुभएका लाखौँ लाख श्रोताजनप्रति यो सुदूरपश्चिम र कर्णाली प्रदेशको लोकभाका हो, अन्यथा नमान्नुहोला।
सुदूरका थुप्रो रेडियोबाट पनि अहिले कार्यक्रम सुनिरहनु भएको छ, अहिले कार्यक्रम गइरहेको छ सुदूरको रेडियोबाट पनि यहाँलाई स्वागत छ। आज आफैलाई पनि मैले अलिकति गर्व महसुस गरिरहेको छु कि यहाँसँग यसरी अगाडि बसेर कुराकानी गर्दैछु, जुन हामी देउडाको सेरोफेरोमा रहेरै कुराकानी गर्नेछौँ। यहाँ देउडाको संस्थापक पनि हुनुहुन्छ होइन?
धन्यवाद, धन्यवाद।
हिजोको देउडा र आजको देउडामा आकाश पाताल फरक भइसक्यो। यहाँको देउडा गीत बजाउँदाखेरि जुन आनन्द आउने थियो, यसरी यो परिवर्तन हुनु आवश्यक हो कि यो विकृतिलाई लिनुहुन्छ यहाँले?
परिवर्तन हुनु त आवश्यक छ, तर विकृति भित्रनु भएन। विकृति रहितको परिवर्तन आवश्यक छ, तर मूल कुरा देउडा कस्तो भागमा गाउने गीत हुन्, त्यहाँको जनजीवन कस्तो छ, त्यहाँको मौलिक संस्कृति कस्तो छ, यसका बारेमा बुझ्नु अत्यन्तै आवश्यक छ। त्यसैले देउडालाई विकृतिका रूपमा लियो खण्डमा त्यो समाजबाट अलग्गिनु हो, त्यो समाजको संस्कृतिलाई भुल्नु हो, त्यो समाजको जुन प्राचीन रहनसहन, प्राचीन सभ्यता, प्राचीन भाषा र प्राचीन मानिसहरूका विचार, त्यो बेलाको लबाई खबाई उठाई बसाई एउटा भनौँ न सिङ्गो सङ्ग्रहालयलाई हामीले बिर्सेर अरू केही सङ्ग्रहालयमा, नयाँ सङ्ग्रहालयमा, नयाँ शैलीमा जानु हो जस्तो मलाई लाग्छ।
हजुर, संस्थापक हुनुहुन्छ होइन, देउडालाई फुलाउँछु फलाउँछु र राम्रो गराउँछु भन्दै लाग्नु भएको। मैले भने अघि पनि यौवन अवस्था त्यसै गएको पनि होइन, कपाल त्यसै फुलेको पनि होइन, तर अहिले देख्दा पनि साँच्चीको भन्यो भने यहाँलाई देख्दाखेरि ऊ बेलाको जस्तो अनुहारमा चमक चाहिँ अझै पनि रहेको छ। यो देउडा अहिले पछिल्लो समयमा विकृतिमा आउनु राम्रो पनि होइन भन्नुभएको छ होइन, तर गीतहरू त आउने क्रम त अब अलिक कम भयो भन्दा भन्दै आउने त धेरै पछिल्लो पुस्ताहरू त उत्साहित हुनुभएको छ नि त।
मलाई खुसी लागिरहेको छ।
हजुर
सुरु सुरुमा झर्रो खालको देउडा गाउने व्यक्ति म एक्लो थिएँ।
हजुर
यो ध्रुव सत्य कुरा हो कि अरू पनि मभन्दा पहिलेका व्यक्ति पनि नभएका होइनन्। महाशङ्कर देवकोटाज्यू, परिमल स्नेहीज्यू उहाँ हुनुहुन्थ्यो। तर मैले जुन एकलव्य भएर देउडालाई अगाडि बढाएँ नि, यो मलाई लाग्छ अभियान हो। यो अभियान हो। त्यो बेला एक्लो हुँदाखेरि एक्लो बृहस्पति झुटो भनिन्छ नि, हो। रेडियो नेपालमा झर्रो खालको देउडा गीत गाउँदाखेरि मलाई मानौ फलामको चिउरा चपाए जस्तै भएको थियो। अबको भनौँ न 2034 साल कार्तिकको 14 गते मैले रेडियो नेपालमा झर्रो खालको देउडा गीत गाएको थिएँ। बीजारोपण त्यहीँबाट भएको हो। अहिलेको अवस्थामा यो 81 साल आजको मितिसम्म पुग्दाखेरि धेरै कलाकर्मीहरू आउनुभएको छ। आनन्द लाग्छ। एक्लो व्यक्ति हुनु र फौजको व्यक्ति हुनुमा धेरै फरक छ। तर सबै व्यक्तिहरूका गीतहरू, अब मेरा पनि कतिपय सबै गीतहरू राम्रा होलान् म भन्दिनँ, तर केही नियम, केही कानुन, केही गीतका भावपक्ष र अरूले गाएका गीत गाउन हुँदैन, मैले मौलिक कला संस्कृतिका प्रति लाग्नुपर्छ भन्ने सोचाइ राख्नु अत्यन्तै आवश्यक छ जस्तो मलाई लाग्दछ वर्तमान अवस्थामा। अब रह्यो विकृतिका कुरा। विकृति केलाई भन्ने, संस्कृति केलाई भन्ने, अहिले बडा गजबको यो परिभाषा समाजमा देखा परिराखेको छ। कोही भन्छन् प्यान्ट सर्ट लगाउनु, आधुनिक शैलीले समाजमा देखा पर्नु र देउडा खेल्नु, देउडा गाउनु यो संस्कृति हो भन्छन्। कोही भन्छन् कि होइन, संस्कृति भनेको त पहिलेको गुन्यु चोलो लगाउनु, मुन्याठो कपालमा सेतो कपडा लगाउँछन्, पछाडि फाल्छन् दिदी चेलीबेटीहरूले, दिदीबहिनीहरूले, त्यसलाई मुन्याठो भन्छन्। मुन्याठो लगाउनु र पाउमा कल्ली लगाउनु र घाँटीमा कम्पनीका माला लगाउनु त्यो संस्कृति हो। त्यसै आधारमा डेढी कदम चलाउँदै हातमा हात मिलाउँदै लय अनुसार देउडा खेल्नु संस्कृति हो भन्छन्। म यही संस्कृतिमा हुर्केको, बढेको र पढेको मान्छे भएको हुनाले मेरो नजरमा अत्यन्तै आधुनिक भड्काउलो शब्दहरू र अति आधुनिक शैली भन्दा पनि ती प्राचीन संस्कृतिका शैलीहरूलाई बचाएर देउडा खेल्नु उपयुक्त हो भन्ने मलाई लाग्दछ।
हजुर, यति धेरै ज्ञान छ यहाँसँग, एउटा सिङ्गो इतिहास छ पनि भने मैले, तर नयाँ पुस्ताहरूले यहाँसँग बसेर कतिको यो देउडाको बारेमा यसरी कुराकानी गर्नुभएको छ कि छैन, मतलब लिनु भएको छ कि छैन, खास देउडा के हो, कस्तो हो? डेढ पाइलामा मैले आफूले प्रोग्राम चलाउँदै गर्दा पनि डेढ पाइलामा खेलिने खेललाई भनेर मैले भनिरहेको छु।
हो,
ए भित्र पनि थुप्रो थुप्रो चिजहरू छ होइन, हामीले सर र सतहमा हेर्दा डेढ पाइलामा खेलिने भनेर भन्यो होइन, यो भित्र पनि धेरै चिजहरू छ नि त।
म नेपाली रेडियो नेटवर्कको यो कार्यक्रममा मलाई अनौठो लागिरहेछ।
हजुर।
मैले धेरै एफएमहरूमा, रेडियो नेपालमा पनि धेरै पटक अन्तर्वार्ता दिएँ, टेलिभिजनहरूमा पनि धेरै पटक अन्तर्वार्ता दिएँ, तर यो नौलो किन लाग्यो भने यहाँ कल्पना रेग्मी कार्यक्रम सञ्चालक हुनुहुन्छ। यहाँले देउडा संस्कृतिका बारेमा जिज्ञासु भएर धेरै ठाउँमा मसँग पनि अनौपचारिक रूपमा कुराकानी गर्नुभयो। अभिषेक धामी जो प्राविधिक हुनुहुन्छ दार्चुला र ताप्लेजुङ नेपालका यस्ता सीमा भएका जिल्ला हुन् जसले छिमेकी मित्र राष्ट्र भारत र छिमेकी मित्र राष्ट्र चीनको सिमानालाई जोड्ने काम गर्दछ दार्चुला र ताप्लेजुङले। त्यही ठाउँका हुन् अभिषेक धामी।
हजुर।
अब रह्यो दीपक श्रेष्ठ जो व्यक्ति हुनुहुन्छ, सिन्धुली उहाँको घर रहेछ।
हजुर।
म सिन्धुलीमा 62-63 को जनआन्दोलनमा गएको व्यक्ति।
हजुर।
लोकतान्त्रिक आन्दोलनलाई सफल पार्नुपर्छ, प्रतिगमन कदमलाई चाहिँ निस्तेज पार्नुपर्छ भनेर कृष्ण पहाडी आदरणीय व्यक्तित्व, देवेन्द्र पाण्डे आदरणीय व्यक्तित्व, अर्जुन पराजुली र यो प्रस्तोतासँगै गएका थियौँ र त्यहाँ खम्बे चौरमा हामीले गीत गाउँदाखेरि, मैले झ्याम्मा झ्याम्मा गीत गाउँदाखेरि त्यहाँ आर्मीले घेरेर हामीलाई, अब त्यो अवस्था त्यस्तै थियो, आर्मी हाम्रै दाजुभाइ हुन् होइन, धेरै दुःख दिएको थियो, उम्कन हामीलाई धेरै गाह्रो भएको थियो।
त्यस्तै थियो। हजुर।
त्यसैले सिन्धुलीको संस्कृति, सिन्धुलीको माटोसँग मेरो अत्यन्तै गाढा सम्बन्ध छ। र कृष्ण विक्रम थापा सिन्धुली गढी घुमेर हिँड्दा उहाँसँग मेरो आत्मीय आदर छ, आदर मात्र होइन आत्मीय आदर छ। अब रह्यो पाल्पा। म बुझ्दैछु कल्पना रेग्मीको घर पाल्पा हो।
हजुर।
कठैदैन पाल्पा सहर धेकिँदैन सुर्खेत दूरी हुनाले, कठैदैन कहाँ झाइको मरनु हुन्छ यसै लहनाले। यो गीत मैले 2047 सालमा गाएको गीत हो, पाल्पाको पनि शब्द यसमा परेको हुनाले त्यसैले अनौठो लागिरहेको छ। अब यहाँको प्रश्नको उत्तर दिनु पर्दाखेरि धेरै जिज्ञासुहरू काठमाडौँमा म जहाँ बस्छु सुकेधारामा त्यहाँ आउने गर्नुहुन्छ, धेरै व्यक्तिहरू आउने गर्नुहुन्छ।
हजुर।
कसैले मेरो बारेमा थेसिस लेखे, त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तरमा अध्ययन गर्दै गर्दाखेरि नेपालीका विद्यार्थीहरूले स्नातकोत्तरमा थेसिस लेख्नु पर्दो रहेछ, लेखे। कसैले बिए भनौँ न स्नातक अध्ययन गर्दै गर्नुपर्दा त्यहाँ लेख्नु पर्दो रहेछ, धेरैले लेखे। र धेरै जसो अहिलेका नाम चलेका म पछिका जति साथीभाइहरू हुनुहुन्छ उहाँहरू धेरै मान्छे मेरो घरमा देउडाका बारेमा, संस्कृतिका बारेमा, त्यहाँको प्राचीन संस्कृतिलाई कसरी माथि बढाउने यो बारेमा कुरा बुझ्न, आपसिक सद्भाव कायम राख्न आउने गर्नुहुन्छ।
हजुर। मतलब मैले भन्न खोजेँ कि जुन सुदूरमा जन्मिनु भएको छ, नेपाली लोकसङ्गीतलाई देउडालाई उत्थान गर्छु भन्दै आउनु भएको छ, उहाँहरूले तपाईँसँग प्रशिक्षण कतिको लिनु भएको छ, उहाँहरूले कतिको कुरा बुझ्नु भएको छ? नत्र भने त पछिल्लो समयमा नयाँ पुस्ताहरूले यो समयअनुसार चल्नुपर्छ भनेर देउडामा र्याप हानिदिनु भएको पनि छ। त्यति बेला यति धेरै मुटु दुख्यो, मन दुख्यो होइन, हामीले बजाउँदै गर्दा स्टार्टिङमा राम्रो छ, सुरुवाती राम्रो छ, बिचमा गएर र्याप हानिदिनु भयो अनि यति धेरै मन दुख्यो। त्यति बेलै हामीले कार्यक्रमको त्यो गीतै काट्यौँ होइन, त्यो हुँदाखेरि अनि
ओहो मेरो बहिनी, तपाईँको प्रश्न नसकिँदै मैले केही बोल्नुपर्ने जस्तो लाग्यो।
हजुर।
यो कुरा स्वयं कल्पना रेग्मीको अनुभूतिबाट आइसक्यो। म के निवेदन गरौँ? मेरो निवेदन यति हो कि मौलिकतालाई छोड्न हुँदैन बाबु। हाम्रो नेपालको पहिचान विश्वमा बेग्लै छ। नेपालको पहिचान भनेको विश्व रङ्गमञ्चमा धेरै जात जाति, धेरै भाषा भाषी, धेरै संस्कृति बोकेको मुलुक भनेर पनि चिनिन्छ। हाम्रो सुदूरपश्चिम र कर्णाली प्रदेश अझ विशेष लोकगीत र लोक संस्कृतिको धनी, संस्कृतिको धनी याद गर्नुहोला र भाषाको जननी हो नेपाली भाषाको।
जननी
त्यसैले त्यहाँको लोक संस्कृतिलाई विकृति गर्ने अधिकार हामी कसैको पनि छैन, मलाई त्यस्तो लाग्छ। त्यो कुरा एउटा मैले तपाईँको स्टार्टिङमै नै बुझिसकेँ। तपाईँ सक्षम व्यक्तित्व कल्पना रेग्मीले यो बुझेको हुनाले देउडा गायनमा र्याप अड्दो रहेनछ भन्ने तपाईँको मनस्थिति अथवा तपाईँको अन्तःकरणले बुझेको हुनाले काटिदिनु भयो। योभन्दा बढी म के निवेदन गरौँ र?
त्यही भएर अहिले पछिल्लो समयमा पछिल्लो पुस्ताहरू कस्तो हुनुहुन्छ भने नेपाली लोकसङ्गीत मैले धानेको हो नि त, मैले गर्दाखेरि नेपाली लोकसङ्गीत धाने भन्नेहरूले हिजो त्यो संस्थापकहरूलाई बिर्सेका कुराहरू पनि कैयौँ छन्।
हामीले देखि पनि रहेका छौँ, हामीले पटक पटक भन्दै आएका छौँ, धरातल जुनले बिर्सिनुहुन्छ, काठमाडौँ बसेर लग्जरी लाइफ बिताउनेहरूले हिजो हिजो धरातल त त्यही हो नि त। सुदूरका कैयौँ कुराहरू छन्, सुदूरको एउटा देउडामा सिङ्गो जीवन छ, सिङ्गो अतीत छ, समाज छ, परिवेश छ, वेशभूषा छ। ती कुराहरूलाई चटक्क बिर्सिदिएर भाषा केही प्रयोग गर्दैमा देउडा हुने होइन जस्तो लाग्छ है मलाई पनि, मैले बुझेअनुसार।
म एउटा निवेदन गरौँ, यी जति विकृति ल्याउने अथवा मैले नै देउडालाई फैलाएको हुँ भन्ने व्यक्तिहरूको आफ्नो अधिकार होला, बोल्न सबलाई दिनुपर्छ। हामी लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने मान्छे। तर मेरो आफ्नो परिभाषामा भन्नुहुन्छ भने भगवान सूर्यनारायणलाई हत्केलाले छेकेर यो कर्म मैले गरेको हुँ भने जस्तै लाग्छ। किनभने नेपालको इतिहास हरेक खण्डको सांस्कृतिक इतिहास, राजनीतिक इतिहास अथवा मानवीय इतिहास हेर्ने हो भने पक्कै पनि यसका अगाडि धेरै सङ्घर्षका कथाहरू बनेका छन्, धेरै सङ्घर्षका कथाहरू। नेपालको राजनीतिक इतिहास हेर्ने हो भने हामीले कोत पर्व बिर्सनु हुँदैन, यो याद गर्नुहोला।
हजुर
31 वर्षसम्म भीमसेन थापाले प्रधानमन्त्रीत्व काल बिताएको नेपाल हो र नेपालको सांस्कृतिक इतिहास हेर्ने हो भने मेलवा देवी जस्ता व्यक्तिहरूले नेपालको भाषा सङ्गीतलाई अगाडि बढाएको सांस्कृतिक इतिहास भएको एउटा गायन क्षेत्रको, सङ्गीत क्षेत्रको इतिहास छ। अब देउडाको कुरा गर्दाखेरि म आफूलाई मात्रै भन्दिनँ, मेरो पछाडि धेरै भाइ साथीहरू हुनुहुन्छ।
हजुर
उदाहरणको लागि नरेन्द्र रेग्मीलाई भुल्ने हो भने, भोजराज भट्टलाई भुल्ने हो भने, अन्तराम विष्टलाई भुल्ने हो भने, महेश आउजीलाई भुल्ने हो भने, अहिले विदेशमा बसेका छन्, चाँदनी मल्ललाई भुल्ने हो भने, अथवा 7 वर्षको उमेरमा गीत गाउने सुश्रुत जोशीलाई भुल्ने हो भने, मेरो परिवार त पुरै देउडामय भएको छ। मेरो श्रीमती प्रार्थना खनाललाई भुल्ने हो, दिपा धामीलाई भुल्ने हो, डिक्रा बादीलाई भुल्ने हो भने इतिहास देउडाको सार्थक हुन सक्ला त?
अवश्य।
मलाई लाग्छ अधुरो हुनेछ। लगायतका व्यक्तिहरू धेरै छन् अरू पनि।
हजुर
त्यसैले संस्कृति भुल्नुहुन्न, इतिहास भुल्नुहुन्न। हो, मेरा पनि केही गल्ती होलान्, म दुधले धोएको व्यक्ति होइन। गायन क्रममा त्यो बेलाको इतिहास हेर्नुहोस् त, अहिले त कतिपय मान्छेहरूलाई सिंहदरबार छिर्न गाह्रो भएको छ। बहिनी कल्पना, रेडियो नेपालभित्र रेकर्ड गर्न बहुत मुस्किल छ अहिले पनि।
अवश्य।
तपाईँ कल्पना गर्नुहोस् त, 2034 सालमा नन्दकृष्ण जोशी भन्ने व्यक्ति, बझाङको एउटा अनकन्ठार गाउँमा जन्मेको व्यक्ति, 62 लगाएर आएको, के अरे सुरुवाल लगाएर आएको रेडियो नेपालमा कसरी प्रवेश गर्यो होला र कसरी गीत रेकर्ड गर्यो होला कल्पना गर्नुहुन्छ? त्यसमा पनि झर्रो देउडा गीत। त्यसैले
बुझाउन कतिको गाह्रो भयो त्यति बेला, भाषाका कुराहरू पनि रह्यो होइन?
यो इतिहासको पाटो धेरै फरक छ मेरो बहिना। यति हो कि रेडियो नेपालमा पुग्दाखेरि त्यो बेला तपाईँ कल्पना गर्नु, त्यो बेला रेडियो नेपाल जाँदाखेरि पश्चिमको गेटबाट हामी प्रवेश गर्थ्यौँ, जहाँ अहिले पृथ्वी शाहको शालिग छ नि, बडा महाराजा छ, उनको अगाडि सिंहदरबारको पश्चिमी गेट छ, त्यहीँबाट हामी प्रवेश गर्थ्यौँ।
हजुर
मैले एक दुई पटक त वरिष्ठ सङ्गीतकार मदन परियार र वरिष्ठ सङ्गीतकार गणेश परियारलाई ट्याक्सीमा हालेर रेडियो नेपालको आँगनसम्म पुर्याएको छु। त्यस्तो थियो। त्यहाँभित्र मैले सुरुमा जाँदाखेरि कुनै मान्छेलाई पनि म चिन्दिनँ थिएँ, कोही पनि मान्छे चिन्दिनँ थिएँ। मेरो लागि कार्यालय सहयोगी पनि हाकिम, हाकिम पनि हाकिम, सामान्य गीत गाउने मान्छे पनि हाकिम, असल गायक, गीतै नगाउने मान्छे पनि स्वर सम्राट नारायण गोपाल, जनकवि केसरी, त्यस्ता थिए।
हजुर।
म यो गीत गाउनै पर्छ भनेर म काठमाडौँ आएको। काठमाडौँलाई अहिले पनि हाम्रो ठाउँमा नेपाल भन्छन्, त्यो बेला त नेपालै भन्थे। म गीत गाउनै पर्छ, उच्च शिक्षा हासिल गर्नै पर्छ भनेर आएको व्यक्ति मेरो बहिनी कल्पना।
देउडाभित्र पनि के के रहन्छ मलाई बुझ्न मन लागेको कुरा हैन, विशेष गरेर देउडा मात्रै नरहेर अब कतिजना त त्यहाँ अहिले पछिल्लो पुस्ताहरू अध्ययनै बिना पनि गीत बजारमा ल्याइरहनु भएको छ। यहाँसँग त तमाम अनुभव पनि रहेको छ हैन, जन्म त्यहीँ भयो, भाषाभाषीका कुरा रह्यो, वेशभूषाको कुरा रह्यो। यहाँ बसेर आहा कस्तो राम्रो सुदूर भनिन्छ, हामी पुग्न पनि पाएको छैनौँ। विदेशतिर जान टिकट काटी काटी पुगिरहेको हुन्छ। सुदूरका कैयौँ यस्ता ठाउँहरू छ त्यहाँ राष्ट्रले पनि हेरिएको छैन हैन, बाटोघाटोको कुरादेखि लिएर हरेक कुरा छ। अब त्यो संस्कार संस्कृति कसरी बाहिर निकाल्न सकिन्छ के हामीले?
अहिले त त्यति गाह्रो छैन,
तर पनि अझै पनि हुनुपर्ने जति त अझै भएको होइन कि जस्तो लाग्छ है।
धेरै भएको छैन। अलिअलि हामीले समुद्रबाट एक दुई लोटा जल चाहिँ ल्याएका छौँ, तर गर्न चाहिँ धेरै बाँकी छ।
अवश्य।
यो सङ्कल्प हुनुपर्छ, सङ्लो सङ्कल्प, म राष्ट्रका लागि केही गर्छु भन्ने। सबै व्यक्तिले राजनीति गरेर मात्रै हुँदैन, सबै व्यक्तिले साहित्यको मात्रै सेवा गरेर हुँदैन, सबै व्यक्तिले व्यापार गरेर मात्रै पनि हुँदैन। संस्कृतिको सेवा गर्ने, भाषाको सेवा गर्ने, राजनीतिको सेवा गर्ने, हैन, समाजको मानव सभ्यताको सेवा गर्ने, भौतिक विकासको पनि सेवा गर्ने, अनि पो हाम्रो मुलुकको अवश्य प्रगति हुन्छ। सुदूरपश्चिमको कुरा गर्ने हो भने कुनै बेला मेरो बहिना हामीले धनगढी पुग्नुको लागि म बझाङको तलकोटमा जन्मेको मान्छे, मलाई 11-12 दिन लागेको थियो, हिँडेर आएको थिएँ म धनगढी कैलालीमा पुग्दाखेरि।
हिँडेर
र कुनै बेला पिथौरागढ भएर छिमेकी मित्र राष्ट्र भारतको पिथौरागढ कुमाउँ भएर हामी टनकपुर आउँथ्यौँ, त्यहाँबाट वनवासको पुल तरेर नेपाल प्रवेश गर्थ्यौँ। र काठमाडौँ पुग्नुको लागि छिमेकी मित्र राष्ट्र भारतको रेल चढेर हामी सिमभन्ज्याङको बाटो भएर नेपाल आउँथ्यौँ, काठमाडौँ पुग्थ्यौँ, अथवा वीरगञ्ज भएर आउँथ्यौँ, रक्सौल भएर आउँथ्यौँ। त्यो अवस्था त अहिले छैन नि।
छैन,
सिधै काठमाडौँमा टिकट काटेपछि हामी धनगढी पुग्छौँ, महेन्द्रनगर पुग्छौँ, बझाङ पुग्छौँ, दार्चुला पुग्छौँ। यस्ता यो विकास नभएको होइन। अब संस्कृतिमा विकास गर्न व्यक्तिले होइन, यो 62-63को जनआन्दोलन सफल भइसकेपछि राष्ट्रमा प्राज्ञ प्रतिष्ठानहरू खुलेका छन्, हरेक क्षेत्रमा प्रतिष्ठानहरू खुलेका छन्, त्यस मार्फत हामीले काम गर्नुपर्छ। अब व्यक्ति गर्न सक्दैन।
गरिएको छ त।
हामी आशा गरौँ गर्दैछन्, अलिकति अन्यलता कायम छ, अलिकति यो बादलले त्यहाँको सङ्लो संस्कृतिलाई कता कता देख्न सकिरहेको छैन।
हजुर
प्रज्ञा प्रतिष्ठानहरू पनि कुहिरोको काग जस्तो कहाँबाट सुरु गर्ने भन्ने लागिरहेका छन्। एक त्यो हो। अर्को कुरा के छ भने मैले निवेदन गर्नै पर्छ, यो संस्कृतिमा पनि भ्रष्टाचारिता बढेको छ। यो गलत काम हो। यो संस्कृति भनेको राजनीतिको जननी हो। जसले राजनीति गर्छ नि त्यसले संस्कृति बुझेको हुनैपर्छ। शेरबहादुर देउवाले देउडा खेल खेल्न जानेको हुनैपर्छ र केपी शर्मा ओलीले झापाका जनजातिले गाउने गीतहरू गाउन जानेको अथवा खेल्न जानेको हैन, ताजपुरीहरूको संस्कृति बुझेको हुनैपर्छ। त्यसैले संस्कृति बिनाको राजनीति अर्थहीन हुन्छ। यो म निवेदन गरेँ मैले है।
हजुर,
अब देउडाका धेरै भाकाहरू छन्, अघि भन्नुभएको थियो, धेरै लयहरू छन्, धेरै प्रकारहरू छन्, धेरै देउडाभित्रका विशेषताहरू छन्। यो हामी कसरी व्याख्या गर्न सक्छौँ छोटो समयमा?
अहिले यतिमा बोलेर सकिँदैन भन्ने कुरा हैन।
हजुर,
जस्तो भाषाभाषीका कुरा अब बिस्तारै अलिकति सहरमुखी हुन थाल्नुभयो हैन। कतिजना अहिले पछिल्लो पुस्ताहरूसँग यसो कुराकानी गर्दै गर्दाखेरि मैले आफूले नै बोल्छु, रेडियोमा प्रोग्राम प्रस्तुत गर्दै गर्दा सुदूरका धेरै रेडियोहरूबाट फोन पनि आउँछ, यहाँहरूमा पछिल्लो पुस्ताहरूमा भाषाको अलिकति कमी भइरहेको छ। उहाँहरू अलि सहरमुखी हुनुभएको हो कि परिवारमा त्यो सोसलाइजेसन नभएको हो कि कारण चाहिँ नि के छ? यसरी गर्दै गयो भने त पुस्ता हस्तान्तरण गर्ने हो नि त। नेपाली लोकसङ्गीत पनि पुस्ता हस्तान्तरण गर्ने हो। हिजो हजुरबाले हजुरबाको कुरा बुवाले, बुवालेबाट छोराले, छोरालेबाट फेरि नातिले हुँदै जाने हो नि त। तर यसरी यो पुस्ता हस्तान्तरण गर्नुपर्ने ठाउँमा हामी काठमाडौँ आइसकेपछि सुदूरको भाषा बोल्नै हुँदैन भन्ने कति मानसिकताहरू रहेको छ, गर्या भन्या भन्नेतिर गइरहेको हुन्छौँ। तर सुदूरको त्यो त्यस्तो राम्रो भाषा छ, बिस्तारै बिस्तारै लोप हुन लाग्ने हो कि भन्ने यहाँ चिन्ता छ कि छैन यहाँलाई?
कस्तो मिठो प्रश्न गर्नुभयो मेरो बहिनी, धन्यवाद छ। गीतसँगै भाषाको पनि प्रगति हुन्छ, हेर्नुहोस्, भाषाको पनि विस्तार हुन्छ।
हजुर
यो कुरा सही कुरा हो। मैले 2034 सालमा कार्तिकको 14 गते, मलाई लाग्छ आइतबार, सोमबार, मङ्गलबार के बार परेको थियो, मैले गीत गाउँदाखेरि यो गीत गाएँ, सुन्नुहोस् है।
हजुर
बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, दाइ क्यान मास्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, मनै भन्या साउनकी रात, मनै भन्या साउनकी रात, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ। यो बहुत कारुणिक गीत हो, हेर्नुहोस्। करुण रस देउडा गीतमा प्रधान हुन्छ, यो ठाडी भाका हो। मलाई सुदूरपश्चिमका केही जिज्ञासु साथीभाइहरूले यो गीत कहाँ गाइन्छ दाई भनेर बडा प्रेमपूर्वक सोधे। मैले हाम्रै गाउँघरमा गाइन्छ। अनि ओ बाजा झुम्रुली बाजा कहिलेको लय हो भने सोधे। मैले यो लय भनेको पिता पुर्खाहरूले गाउँदै आएको हाम्रा बाज्या हैन बज्याइहरूले गाउँदै आएको लय हो भनेर भने। यसको अर्थ के हो भने अहिलेका पुस्ताहरूले यहाँले भने जस्तै बसाइ सराईको क्रममा सहरमुखी भएका छन्। यो सहरमुखी हुनु म खराब भन्दिनँ, किनभने युवाहरूले कामको खोजीमा जहाँ काम पाइन्छ त्यहाँ जान्छन्, स्वाभाविकै हो।
हजुर
अब यहाँबाट अमेरिका बस्ने क्रम मान्छेहरूको धेरै बढेको छ अहिले। अब त्यसलाई के भन्ने, राम्रो भन्ने कि खराब भन्ने, राष्ट्रले जिम्मेवार दिन सक्ने हो कि होइन? यो ग्लोबलाइजेसन भएको संसारमा नेपालले वर्षेनी धेरै युवाहरूलाई विदेश पठाउन बाध्य भएको छ। आफै जान्छन् युवाहरू, आफै जान्छन्। त्यहाँ जाने बित्तिकै मैथिली संस्कृतिका व्यक्तिहरूले मैथिली भाषा फैलाउँछन्, डुटेली बझाङ्गी भाषा बोल्ने मान्छेहरूले त्यहाँ त्यही फैलाउँछन्। जस्तो बझाङमा बोल्ने भाषाले काठमाडौँमा आएका मान्छेहरूलाई हामी गौरामा विश्वपर्वमा त्यही भाषा सुनाउँछौँ, बोल्छौँ। यो भाषाको विस्तार हो। तर यहीँ जन्मे, काठमाडौँ जन्मे, काठमाडौँमा हुर्के, तर देश कहाँ छ? सुदूर छ।
सुदूर छ।
त्यस्ता व्यक्तिलाई त स्वाभाविक नै हो कि भाषाले बडा अप्ठ्यारो पारेको छ। त्यसको लागि हामीले घरमै सिकाउनुपर्छ। आमाले दुध चुसाउँदाखेरि नै हाम्रो भाषा यो हो, हाम्रो संस्कृति यो हो भनेर काखमा अवस्था अथवा काखमा बस्दाको अवस्थादेखि नै यी कुराहरू सिकाउँदै गयो भने भाषा बच्छ, गीतहरू बच्छन्। होइन भने अघि तपाईँले भन्नुभयो देउडा गीतमा ऱ्याप आयो अनि मलाई मन परेन दाइ, मैले बन्द गरेँ, अवस्था त्यही हुन्छ। त्यसको लागि राष्ट्रले पनि, हामी त व्यक्तिगत रूपमा प्रयास धेरै गरिराखेका छौँ, तर राष्ट्रले पनि यसमा दिलचस्पी दिनुपर्छ भन्ने मेरो अनुरोध छ।
हजुर, जस्तो सुदूरकै कलाकारहरू जम्मा भएर होइन एक प्रकारको यो तपाईँ जस्तो दिग्गज व्यक्तित्वसँगबाट प्रशिक्षण लिनुभयो भने पनि नयाँ पुस्ताको लागि अलिक सहज पनि सजिलो पनि हुन्थ्यो होला। तर नयाँ पुस्तामा के भइदियो भने लिने भन्ने कुरै नरहने होइन, कसैसँग केही कुरा सोधेँ भने पनि मैले तपाईँसँग देउडाको बारेमा सोधेँ भने म घट्छु जस्तो, म सानो हुन्छु जस्तो। अहिले पछिल्लो समयमा अहमता बढी भयो के नयाँ पुस्ताहरूको। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरूले समाज अलिकति नपढेको हो कि कोठे गीतहरू बढी भए होइन। मैले कति गीतहरू पुराना तपाईँहरूको गीत बजाउँदा र अहिले नयाँको देउडा बजाउँदाखेरि आकाश पातालको फरक देखिरहेको हुन्छु कि। यो कारण के छ? अब म जन्माई छ पाल्पा होइन, मैले बुझ्न खोजिरहेको छु सुदूर, अनि कति कलाकारहरूलाई लिएर आएर इन्टरभ्यू पनि लिइरहेको छु। इभन देउडा गाउनेहरूलाई तपाईँलाई अधिकारले कसले दियो, एउटा आमालाई हाम्रो संस्कार संस्कृतिमाथि धज्जी उडाउने अधिकार कसले दियो भनेर मैले क्वेसन पनि गरेको छु उहाँलाई लिएर आएर। भन्दा नयाँ पुस्ताहरूले सधैँ त्यही मात्रै कुराहरू हेरिरहने त नयाँ पुस्ता नयाँ तरिकाबाट जानुपर्छ, उहाँहरूको नयाँ पुस्ताको लागि हामीले यस्तो गरेका हौँ पनि भन्नुभयो उहाँले। जो सम्बन्धित व्यक्ति छ उहाँसँग म कुरा पनि गरिहालेँ। नेपाली एउटा देउडा भनेको नेपाली लोकसङ्गीत हाम्रो आमा हो, हाम्रो जननी हो। तपाईँले यसरी नेपाली लोकसङ्गीतलाई कसरी धज्जी उडाउन मिल्छ भनेर मैले प्रश्न पनि गरेँ। त्यो हुँदाखेरि नयाँ पुस्तामा तपाईँहरू जस्तो वरिष्ठ व्यक्तित्वहरूसँग लिने भन्ने छँदै छैन जस्तो लाग्छ है मलाई पछिल्लो समयमा। यहाँ मात्रै नभएर, सुदूर मात्र नभएर समग्र नेपाली लोकसङ्गीतमा कैयौँ कलाकारहरू, पछिल्लो कलाकारहरूमा अहमता बढी देखिरहेको छ क्या मैले। कारण चाहिँ के हो? यो अनुशासन कम भएको हो कि?
कस्तो मेरो बहिनी, अनुशासन त घरैबाट सिक्नुपर्छ।
ह
हेर्नुहोस्, आमा हुन् पहिलो अनुशासनको पाठशाला भनेको आमा नै हुन्, गुरुआमा हुन्। आमा कस्तो छन्, आमाबाट धेरै कुराहरू ज्ञान हुन्छ। बुवा कस्तो हुनुहुन्छ, बुवाबाट यी कुराहरू सिक्नुपर्छ है।
ह
अल्प ज्ञानले अब यहाँ जस्तो यो मिडियामा, अरू मिडियाहरूमा बोल्नु बेकार हुन्छ हेर्नुहोस् है।
ह
त्यसैले अलिकति ज्ञान चाहिँ हुनैपर्छ। हाम्रो जहाँसम्मको तपाईँले देउडा संस्कृति मात्रै सुदूरपश्चिमको संस्कृति होइन, म यो निवेदन गर्न चाहन्छु।
ह
त्यहाँ भस्सो संस्कृति छ होइन, त्यहाँ चाहिँ हुड्क्यौली संस्कृति छ, भारतीय संस्कृति छ, धेरै संस्कृतिहरू छन्। तर मेरो बहिना सबभन्दा राम्रो देउडा नै हो। हेर्नुहोस्, यो देउडा भनेपछि यति रमाइलो हुन्छ कि ती व्यक्तिहरूले टुँडी खेलमा आएर देउडा खेल्न पनि कतिपयले पाइतला मिलाउन जान्दैनन्।
ह
अब यो मेरो कमजोरी हो।
जान्दैन। ह
म कहाँ आएका व्यक्तिहरूलाई म धेरै सिकाउँछु, बाबु हो यसरी खेल है, बाबु हो यसरी गीत गाउँ है, म सिकाउँछु। अब घर घरमा त म अब बुढी उमेरको मान्छे लागिसकेँ, म कसको घरमा गएर सिकाउँ होइन।
ह
अब उहाँहरूले बुझ्नुपर्छ, यसरी पिँढी बाई पिँढी अथवा पुस्ता हस्तान्तरण गर्दाखेरि विकृतिका आधारमा परिभाषा देउडाको दियो खण्डमा, विकृतिका आधारमा देउडा गाइदियो खण्डमा भोलिका पिँढीहरूले के सिक्लान्? त्यो त उहाँहरूलाई हामी जसरी बुढा हुँदैछौँ उहाँहरू पनि त भोलि बुढो हुनुहुन्छ नि। जुन तपाईँले अहिले परिभाषा दिनुभयो यस्ता यस्ता मान्छेहरूसँग भेट भयो भनेर, उहाँहरूको जिम्मेवारी त भोलि राष्ट्रका प्रति हुँदैन र हुनुपर्छ नि।
अवश्य
यति हो कि उहाँहरूले एकपटक वर्षको एकपटक टुँडी खेलमा आएर देउडा खेल्ने होइन, कोठामा आएर देउडा गीतहरू अलिकति भाका एक व्यक्तिको, अलिकति भाका अर्को व्यक्तिको, अलिकति भाका आफ्नो त्यसमा मिलाएर खिचडी आकारको गीत बनाएर गाउने होइन।
शब्द एउटाको होइन।
यस्ता गीतहरू चल्छन्, नचल्ने पनि होइन, यस्तो समाज पनि छ, समाज यस्तो सुन्ने गीतहरूको पनि छ। तर यदि मौलिकतामा ध्यान दिने हो, राष्ट्रको सेवा गर्ने हो, नेपाली भाषा, संस्कृति, शैली र नेपाली परिचय दिने हो भनेदेखि मौलिकताका पाठशाला हामीले धाउनै पर्ने हुन्छ। मेरो निवेदन छ।
अलिकति नलेज, ज्ञान हुन्छ नि, ज्ञानको पनि कमी भएको हो कि जस्तो पनि लाग्छ। अब यहीँबाट कार्यक्रम प्रस्तुत गर्दाखेरि मध्यपश्चिमको टप्पा सिङ्गारू गीतहरूलाई पनि मैले प्राथमिकता दिँदै पनि आइरहेको छु होइन।
धन्यवाद।
विशेष गरेर समुदायका कुराहरू हुन्छ, गुरुङ मगर समुदायको सालैजो कौडाका कुराहरूदेखि लिएर तामाङ समुदायमा तामाङ सेलोका कुराहरूदेखि लिएर अब ख्याली गीतहरू, रोइला गीत, ख्याली गीतहरू, यी सम्पूर्ण गीतहरू नेपाली लोकसङ्गीतको पूर्व पूर्वेली गीतहरू होइन, यी गीतहरू प्रस्तुत गरिरहँदाखेरि मङ्गलबारको कार्यक्रम विशेष गरेर मैले भाषा भौगोलिक हिसाबमा भनेरै छुट्याएका कार्यक्रम छ होइन। यो हाम्रो सञ्चार क्षेत्रको पनि एउटा धर्म पनि होला। यी कुराहरू कतिलाई थाहा पनि नहोला, तर त्यो कार्यक्रम सुन्यो भने ए सुदूरको देउडा है, पूर्वको पूर्वेली हो है, अनि मगर र गुरुङ समुदायमा बज्ने सालैजरो कौडा गीत हो है, करुवा भन्दा कुर्नी भन्दा भन्दै करुवा हुँदै हुँदै कौडा भएको त हो नि होइन।
यो हुँदाखेरि अलिकति हामीले बुझाउन नसकिया हो कि, बुझ्न पनि पछिल्लो पुस्ताले नखोजेको हो कि, यी कुराहरू पनि।
होइन। यसमा बुझाउन नसक्नु हाम्रो कमजोरी हो, मेरो कमजोरी हो, नन्दकृष्ण जोशीको कमजोरी हो। म कसैलाई दोष दिन्न, यो मेरा पनि धेरै कमजोरी हुन सक्छन्।
हजुर
तर सहरमा बसेर पनि देउडा संस्कृतिको उत्थान गर्नु, देउडा संस्कृतिलाई अब व्यक्तिगत तवरबाट रेडियो नेपालमा रेकर्ड गराउनु, देउडा संस्कृतिको उत्थानको लागि गीती क्यासेटहरू उत्पादन गर्नु, आफैले गाउनु, आफैले बजार व्यवस्थापन गर्नु, मलाई लाग्छ यो त ठुलै कुरा हो।
हजुर
हेर्नुहोस्, यो सामान्य कुरा मलाई लाग्दैन। अहिलेका मान्छेलाई हल्का लाग्ला, तर यो सामान्य परिश्रमले भएको होइन। यी कुराहरू नयाँ पिँढीले, ओहो तिर्खाएको मान्छे त नदी छेउ जानु पर्यो नि, जानु पर्दैन र नदी छेउ गएपछि जति प्यास मेट्छ मेट, पानी त्यहाँ प्रशस्त छ। नाम कमाउन त्यति गाह्रो छैन, नाम कमाउन सजिलो छ हरेक तर्फबाट, तर वास्तविक दिगो नाम कमाउन गाह्रो छ है बहिना,
गाह्रो छ अवश्य।
धेरै गाह्रो छ। बालकृष्ण पोखरेलले भाषाविदले एकपल्ट भनेका थिए हाम्रै अगाडि, हामी त साना, उहाँको धेरै साना व्यक्ति हौँ, उहाँले एक गाउँबाट अर्को गाउँ जाँदाखेरि भाषाको लवज फरक हुन्छ, एक गाउँबाट अर्को गाउँ जाँदाखेरि बोली फरक हुन्छ, भाषा फरक हुन्छ। जस्तो जुम्लामा मान्छेलाई मान्ठ भन्छन्, जुम्लाको केही ठाउँमा, हुम्लाको केही ठाउँमा मैले डेढी कदममा खेल्ने खेल जुन देउडा हो नि, त्यो सिधै देब्रेबाट दायाँ घुमेर जान्छ। तर जुम्ला र हुम्लामा मैले देउडा गीत भनौँ न सङ्कलन गर्न जाँदाखेरिको क्रममा त्यहाँ दाहिनेबाट देब्रेतिर पनि घुमेका मैले देखेको छु।
ठाउँ अनुसार फरक भयो भन्ने बुझ्न
कस्तो अचम्म, फरक हुन्छ नि होइन? तर अधिकांश त्यो चाहिँ विशेष परिस्थितिमा रहेछ, नभए भने दाहिनेबाट देब्रे नै घुम्ने, के अरे देब्रेबाट दाहिने नै घुम्ने हो देउडा भने यति फरक छ, यति विविधता छ, यति संस्कृति छन् कि हाम्रो नेपालमा, अझ सुदूरपश्चिम र कर्णालीमा मेरो बहिनी त्यो भनी साध्य छैन, लेखी साध्य छैन।
भन्नै सक्नु छैन।
धेरै छन् संस्कृतिहरू। एकपटक योगी नरहरिनाथ जो कालीकोटमा जन्मेका हुनुहुने, उहाँ 2028 सालमा बझाङको तलकोटमा गएका थिए। त्यो तलकोटमा जाने क्रममा, स्वागत गर्ने क्रममा मैले गीत गाएको थिएँ। गीत कुन मलाई थाहा छैन। मैले गीत गाउँदाखेरि योगी नरहरिनाथले कानमा ठुला बाला यो राखे लगाएको थिए के, अनि उनले मतिर हेरे र मलाई चाहिँ समाते, हात समातेर यहाँ आऊ बाबु भने गएँ। तिमीले यो गीत कहाँबाट ल्याएको भने, मैले अब आमाको मैले सुनेको थिएँ, आमाले गाएको सुने, आमाबाट हो भने धन्यवाद भने। गीत गाउँदै गर्नु, गीत गाउँदै जानु, यस्ता गीतहरू नछोड्नु भनेर 2028 सालमा योगी नरनाथले उनले भने यही हो नेपालको वास्तविक परिचय भनेर भनेका थिए।
परिचय
ल हेर्नुहोस्, नेपालको वास्तविक परिचय सुदूरपश्चिम हो रहेछ कि होइन रहेछ?
अवश्य
नेपालको वास्तविक परिचय कर्णाली प्रदेश हो रहेछ कि होइन रहेछ? र जुन अघि तपाईँले पूर्वाञ्चलको के अरे सोरठीको कुरा गर्नुभयो नि, सालैजोको कुरा गर्नुभयो नि गण्डकीको, यो नेपालको वास्तविक परिचय हो रहेछ कि होइन रहेछ?
अवश्य।
अहिलेका पिँढीहरूले यदि संस्कृतिमा लाग्ने हो भने है यतातिर ध्यान दिनु जाति हुन्छ, होइन जसरी भए पनि पैसा कमाउने हो, नाम कमाउने हो भने मेरो त निवेदन छ आफ्नो विचार गर्नु
कस्तो एउटा कार्यक्रमै गर्यो भने पनि छ, त्यो संस्कृतिलाई देखायो भने पनि आँखा झिमिक्क नगरेर हेरौँ जस्तो हुन्छ क्या। अहिले पछिल्लो कतिपय स्कुलको प्रोग्रामहरू हुन्छ, बरु स्कुलको प्रोग्रामहरूले नेपाली लोकसङ्गीतलाई उत्थान गर्नुपर्छ भनेर देउडा त्यही नचाइदिनु भएको छ, खेलाउनु भएको छ भनौँ विशेष गरेर होइन।
धेरै राम्रो।
सोरठी त्यस्तै गरेर सालैजो हरेक चिजहरू मिसाउनु आखिर स्कुलले बरु केही चिज त मारुनी, पूर्वको मारुनीहरू यी चिजहरू बरु स्कुलले बरु देखाइदिइरहेको छ।
मारुनी पूर्वको।
तर मेला महोत्सव हेऱ्यो भने सबै मेला महोत्सवमा प्रायः जसो देख्छु राम्रो मान्छेहरू त्यहाँ पुगिरहनु भएको छैन। तपाईँहरू जस्तो वरिष्ठ व्यक्तित्वहरूको खुट्टा परिरहेको छैन। त्यो त पवित्र हुन्थ्यो, त्यति खुट्टा त्यहाँ मात्रै पर्यो भने पनि। र अहिले त भाइरलहरू लैजाने, कसरी हुन्छ के गर्ने मात्रै देखिरहेको छ। यसले त मेला महोत्सवलाई त एउटा त राम्रो संस्कृति देखाउनु पर्ने हो नि त, त्यहाँनिर यी कुराहरूको कमी भइरहेको छ।
बहिनी, यो अत्यन्तै मननीय कुरा हो। यो पाठ्यक्रममा मैले त के भनेको छु भने पाठ्यक्रम विकास केन्द्रमा एकजना मेरो साथी हुनुहुन्थ्यो, विष्णु अधिकारी, उहाँ विज्ञ व्यक्ति हो, अरू साथी पनि हुनुहुन्थ्यो। कमसेकम नेपालको संस्कृतिका यी खजनाहरूलाई पाठ्यक्रममा राख्नुहोला। देउडा मात्रै होइन, देउडा पक्कै पनि राख्नुहोला, तर मारुनीलाई चाहिँ तपाईँ नमास्नुहोला है भन्दा कतिपय राखेका होलान्, कतिपय नराखेका होलान्।
अवश्य।
सायद मलाई धेरै ठाउँमा बोलाउँछन्, नबोलाउने होइन। जस्तो ठुल्ठुलो विद्यालयहरूमा पनि हजुरले यो सिकाइदिनु पर्यो भन्छन्। म जहाँ निमित्त मैले पाएको छु म त्यहाँ जान्छु, जाने अनुसारको म सिकाउँछु बहिनी। र कलेजहरूमा पनि जस्तो धेरै मान्छेले के भने 62-63 को जनआन्दोलनमा मैले सडक आन्दोलनमा झ्याम्मा झ्याम्मा गीत गाउँदाखेरि देउडाका शैली राखेर होइन, धेरै मान्छेहरूले के भने ओहो यसको बारेमा तपाईँले त पाठ लिनुपर्छ, तपाईँले त एउटा क्लासै लिनुपर्छ भनेर जनआन्दोलन समाप्त भइसकेपछि भने। जस्तो मोदनाथ प्रश्रित विद्वान व्यक्तित्व हेर्नुहोस् होइन, धेरै मान्छेहरूले भने, तर के ऊ डाक्टर तुलसी भट्टराईले यो देउडाको बारेमा तपाईँ पाठ सिकाउनुहोस् त, क्लास लिनुहोस् त भनेर भने। तर मैले आफैले क्लास लिन विविध कारणले मैले सकेका छैन बहिनी। तर आवश्यक चाहिँ यो तपाईँले जुन प्रश्न गर्नुभयो भने यो विद्यालय स्तरमा साना साना बालबालिकाहरूलाई के हो देउडा, के हो मागल, के हो सालैजो, के हो मारुनी, यो सिकाउनु अति जरुरी छ।
धेरै छैन नेपाली लोकसङ्गीतको त सोरठी भयो होइन, अनि त्यस्तै गरेर झाम्रेका कुराहरू भए, कति टप्पाहरू कस्ता छन्।
त्यो टप्पा हेर्नुहोस् त, आहा, यो भनी साध्य छैन, भनी साध्य छैन। एकपटक मलाई अब यी पुराना कुराहरूको याद आउँछ के, महाशङ्कर देवकोटाले 20 सालमा रेडियो नेपालमा देउडा गीत गाए। मैले सोधेँ, दाई कस्तो खालको गीत गाउनुभएको थियो सुनाउनुहोस् न भनेर भन्दाखेरि भौवा भन्छन् के त्यहाँ, भाइलाई भौवा, भौवा।
भौवा।
मैले गाउन त गाएको, तर मैले चाहिँ त्यो चन्दननाथ, जुम्लामा चन्दननाथको मन्दिर छ नि त, उनी जहिले पनि भेट्दाखेरि मान्ठ भन्थे, महाशङ्कर देवकोटा मान्ठ नै भन्थे।
हजुर
म मान्ठले गाएका गीतहरू मैले जतनसँग राख्न सकिनँ। अब यो जतनसँग राख्ने काम तिमीहरूको हो भनेर भन्थे। अब जुम्लामा तिमी भन्छन्, हामी तमे भन्छौँ। ल हेर्नुहोस् त भाषाको फरक। तम्रा भन्छौँ, तम्रा भनेको हजुरका भनेका। अब कतिपय यो दीपक गिरीले पनि आफ्नो फिल्ममा तम्रा भन्ने शब्द राखेका छन् गीतमा, होइन?
हजुर
कति बढेर गएको छ, भाषाको फैलावट भएको छ। म त धन्यवाद दिन्छु दीपक गिरीलाई पनि, किनभने भाषाको विस्तार भयो नि।
हजुर। प्रायः सुदूरको शब्दहरू जुन राखे त्यो गीतहरू हिट पनि छन्, फेरि हिट छन्।
धेरै हिट हुन्छन्, सायद फिल्म त्यस्तै हिट भयो होइन। अब धेरै गीत कुराहरू छन्, तर यो सानो बसाइमा हामीले कुरा त चर्चा परिचर्चा त गरौँला, तर मुख्य गरिकन म अब देउडाको गायक भएको हुनाले देउडा संस्कृतिलाई उत्थान गरिराखेको व्यक्तिको म मात्रै होइन, धेरै सङ्घ संस्थाहरू छन्। जस्तो प्रशंसा संरक्षण समाज भन्ने छ, देउडा समाज भन्ने छ, सुदूरपश्चिम समाज भन्ने छ, होइन, सुदूरपश्चिम सांस्कृतिक समाज भन्ने छ। अहिले धेरै संस्थाहरू एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को आइराखेका छन्। उनीहरूको सबैको उद्देश्य के हो भने हाम्रो संस्कृतिको उत्थान गर्नुपर्छ र भाषाको उत्थान गर्नुपर्छ भन्ने नै हो। अब यसका पछाडि भड्किलो स्वभावले हुनेवाला छैन, मलाई यस्तो लाग्छ।
संस्था खोलिनु र कुनै पनि चिजलाई प्राथमिकता दिनु धेरै फरक पनि छ।
फरक हो। र अर्को कुरा, मान्छेहरू अलिकति बहकाउमा लागेका छन् मेरो बहिनी।
अवश्य।
लोकतान्त्रिक गणतन्त्र नेपालमा त्यसै स्थापना भएको होइन। लोकतन्त्र बिनाको हामीले 34-35 सालमा गीत गाउँदाखेरिका त्यो शब्द शब्द केलाएर हेर्ने चलन, तपाईहरुले के हो यो गीत गाएको भनेर भन्ने चलन अहिले छैन नि। सारा मान्छेहरूले आफ्नो मौलिक अधिकार प्रयोग गरेका छन् नि। त्यसैले लोकतान्त्रिक आचरणमा बस्नु अत्यन्त आवश्यक छ भन्ने मेरो निवेदन छ।
हुन्छ, 4 पटक पदक पाउनु भएको छ यहाँ, मान पदक होइन, विशेष गरेर राष्ट्रले नै हेरेको छ नि त, उहाँलाई खुसी लाग्छ कि लाग्दैन होइन?
हजुर, होइन, राष्ट्रका प्रति मेरो कुनै गुनासो छैन। मैले गर्नु, राष्ट्रलाई मैले दिने हो बाबु, आमा हुन् नि। राष्ट्र भनेको त के कुनै ढुङ्गा माटो मात्रै भनेर राष्ट्र बन्दछ र? बन्दैन नि। त्यहाँ मान्छे नहुने हो भने त्यहाँ चाहिँ हामीले आस्थाका केन्द्रका हाम्रा पूजनीय देवी देवताहरू, आमाहरू, बुवाहरू, पिता पुर्खाहरू नहुने हो भने राष्ट्र के हो र? त्यसैले राष्ट्रका प्रति हामीले धेरै गर्नु छ, राष्ट्रले दिएन भन्ने होइन। नेपाल आमा यत्रो सगरमाथा राखेकी छन् सिरानमा, हेर्नुहोस् त, रारा राखेकी छन्, फेवा राखेकी छन्। ओहो, यो संस्कृति। म केही मुलुकहरू गएँ विदेशमा, नेपाल जस्तो सुन्दर मेरो बहिनी,
कुनै देश छैन,
नेपाली जस्ता असल मान्छे, नेपाली चेलीहरू जस्ता, नेपाली दिदीबहिनीहरू जस्ता एकदम खुला हृदयका असल भावनाका अन्त पाइँदैन।
पाइँदैन।
त्यसैले हामीले राष्ट्रलाई दिने हो, राष्ट्रले दिने होइन कि राष्ट्रलाई दिने हो हामीले।
तर पनि कस्तो गुनासो छ भने हामीलाई राष्ट्रले केही गरेन, जुन नेपाली लोकसङ्गीतको लागि then दिएका छौँ, हाम्रो जिन्दगी सेक्योर भएन। अब एउटा सानो बिरामी हुनु पर्यो भने पनि, बिरामी भयो भने पनि अपिल गर्नु पर्यो, मलाई बचाइदेऊ भन्नु पर्यो। यो अवस्था छ नि पछिल्लो समयमा, छैन त?
यो मूल कारण कलाकारिताबाटको होइन, यो मूल कारण राजनीतिक धमिलो छ नेपालमा। यति धमिलो छ कि हातमा डाडु पन्यु लिएको मान्छे नै भ्रष्टाचार छ यहाँ, खुला रूपमा भ्रष्टाचार गर्छ। यो टेबल मुनि पनि होइन, कमिसन खोज्छ। यो बेला मैले भन्नै पर्छ, म एउटा सचेत नागरिकको नाताले, कि देशको मन्त्रीले कुनैलाई जापान पठाउने मानव तस्करका रूपमा, कुनैलाई भुटानी शरणार्थीलाई भनेर अमेरिका पठाउने, यो कुकृत्य गर्ने यिनीहरूलाई कहाँबाट छुट आयो? यो कुकृतिको यो परिणाम नेपालमा के हुन्छ बुझेका छन्? हरेक काण्ड, नेपाल त भ्रष्टाचारिताको अखाडा भयो, यो कन्ट्रोल गर्न सक्नुपर्छ पर्दैन नि नेताहरूले। बडा दुःख लाग्छ हेर्न चाहिँ।
कुरा आयो राजनीतिमै, होइन?
राजनीति त मेरो बहिनी सबै नीतिको केन्द्र हो, सबै नीतिको। राजनीति गर्ने व्यक्तिले धेरै त्याग तपस्या गर्नै पर्छ।
हजुर,
तर अहिलेका व्यक्तिहरूमा म त बीपीको भाषण सुनेको मान्छे, बीपीलाई देउडा गीत सुनाएको मान्छे म भन्नै पर्दाखेरि मान्छेले उत्ताउलो भन्लान्, आफ्नो व्याख्यान गर्यो भन्लान्। म लोकतान्त्रिक आन्दोलनमा अथवा पञ्चायती व्यवस्थाका विरुद्धमा बहुदलीय व्यवस्था प्राप्तिका लागि पटक पटक गरी झन्डै झन्डै 2 वर्ष जेल बसेको मान्छे म। धेरै नेताहरूसँग मेरो सम्पर्क भयो, सङ्गत गरेँ। ओहो, बेलुका मनग्गे रक्सी खाने, बिहानी पक्ष मुखै गनाइराखेको हुन्छ नेताहरूको, अनि भाषण छाँट्ने, यो कहीँ हुन्छ? नेपाललाई त हामीले संसारको धनी मुलुक बनाउन सक्छौँ। यहाँ के को कमी छ? जलस्रोतको धनी छ मुलुक। यहाँ 1 घन्टामा तपाईँ सगरमाथा चढ्न सक्नुहुन्छ, 1 घन्टामा चाहिँ कचनापुर जान सक्नुहुन्छ झापामा। हराभरा फाँटहरू, धानका लह लाउँदा फाँटहरू देख्न सक्नुहुन्छ र यार्सा गुम्बाको खोतल्ने ठाउँ चाहिँ पुग्न सक्नुहुन्छ।
अवश्य।
यस्तो मुलुक संसारमा कहाँ पाउनुहुन्छ तपाईँ? यो बुझ्नुपर्छ पर्दैन नेताहरूले। घैँटोमा घाम कहिले लाग्ने हाम्रा नेताहरूको? ती महामनाहरू बीपी कोइराला, पुष्पलाल,
अब जनताहरू नै धेरै के अरे अब यो देशप्रति नै, नेताहरूप्रति नै, विशेष गरेर देशप्रति भन्नु भने नेताहरूप्रति नै एकदमै धेरै ओहो अब यो तरिकाले हुँदैन भन्ने पनि लाइसक्नु भएको छ। केही त होला अब बिस्तारै होइन, आश गरौँ।
यस्तो लोकतान्त्रिक प्रणालीलाई चाहिँ बिथोल्न पाइँदैन। हेर्नुहोस्, लोकतन्त्र बिना राष्ट्रको कहिले पनि प्रगति हुँदैन।
पाइँदैन,
तर नेताहरू फेरिन सक्छन्, प्रणाली फेरिन गाह्रो छ।
फेरिन गाह्रो छ।
यति निवेदन गरौँ।
अवश्य पनि एउटा गीत सुनौँ, कार्यक्रमको एकदमै अन्त्य।
सुन्छु म गीत सुनाउँछु हो।
हजुरसँग बसेको त समय लगभग लगभग 1 घन्टा हुन थाल्यो कि जस्तो लाग्यो होइन, बोलिरहँ जस्तो लाग्छ।
ल, 2034 सालमा मैले अघिको लय सुनाएँ।
एउटा गीत सुनौँ।
यही गीतलाई मैले पछि यो तालमा आउने गरी गाएको थिएँ। पहिले तालमा आउँदैन थियो कि बहिनी, हाम्रो गाउँघरमा तालै हुँदैन, न मादल हुन्छ न केही हुन्छ।
हजुर हो।
पछि सिक्दा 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 हाम्रा आदरणीय व्यक्ति मदन परियारको घर महाबौद्धमा थियो, त्यहाँ गएर मैले सिकेँ। उहाँले धेरै सिकाउनु भयो। रत्न बेहोसी दाइले सिकाइदिनु भयो, अहिले जिउँदै हुनुहुन्छ। वारीको खेती बगाइ लैगयो, वारीको खेती बगाइ लैगयो, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, राधिका को दर्शन होइजाऊ, राधिका को दर्शन होइजाऊ, कृष्णका चोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, कृष्णका चोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ। आहा, यो गीतको परिभाषा धेरै गहिरो छ मेरो बहिनी। द्वापर युगको राधा कृष्णको चर्चा छ मेरो बहिनी गीतमा।
झुम्रेउली भनेको के थाहा छ? हजुर, झुम्रेउली बाजा भनेको बाजा।
हेर्नुहोस् न कस्तो। ओ बाजा झुम्रेउली बाजा, बाज भनेका दुईटा भया, एउटा भयो चडो बाज चरो के सिकारी, एउटा झुम्म परेको बाज रुख हुन्छ, त्यो रुखमा नाना थरी चराचुरुङ्गीहरूको वासस्थान।
हजुर हजुर हजुर
ओ बाजा झुम्रेउली बाजा भनेको वासस्थान दिने रुखलाई संरक्षण गरौँ एक, अर्को बाज चरो, हेर होस गर सिकारी चरो बाजबाट पनि बचाऊ, ओ बाजा झुम्रेउली बाजा। वारीको खेत बगाइलेको पारीका खोलाले। हेर्नुहोस् न, अस्ति असोजको 10 र 11 गते आएको भूकम्प के अरे बाढी पहिरोले कति मान्छे मरे, कस्तो बस्ती पखालिएर गयो।
हो,
वारीको खेत बगाइलेको पारीका खोलाले। जमानाका गीतहरू अहिले पनि लागू भएको छन्।
लागु भइरहेछ।
त्यसैले सचेत हुनुपर्छ भन्नु खोजेको।
अबको चुनौतीहरू के छ विशेष गरेर यो देउडामा होइन, एउटा संस्थापक पनि हुनुहुन्छ यहाँ, हेर्दाखेरि त अझै पनि तपाईँको अनुहार देख्दाखेरि साँच्चीकै भन्यो भने भरभर्ती अनुहार, अझै पनि त्यो चमक अनुहारमा जुन चमक रहेको छ त्यो चमक अझै पनि मेटिएको छैन होइन। कपाल फुल्यो होला, मन फुल्यो होइन।
मेरो बहिनी, यो दृष्टि हो, फुलको आँखामा फुलै संसार भने जस्तै आनीले गाएको यो अमर गीत जस्तै हो।
हजुर, बिस्तारै यो समय जाँदै गर्दा अब त अलिकति बुढ्यौलीपन लाग्यो होइन, यो भावना हो
भावना हो बहिनी, भावना हो। भावनाले यो म बुढो भएँ, म तरुण भएँ नसोच्या तपाईँ पनि।
हो
भावना निष्कलङ्क हुनुपर्छ राष्ट्रका प्रति।
हो
मैले भने नि, कुपुत्रो जाएत क्वचिदपि कुमाता न भवति। एउटा छोरो खराब हुन सक्छ, तर जन्म दिने आमा कहिले पनि खराब हुन सक्दैनन्। यो शक्तिपीठको मुलुक हो नेपाल, यहाँ देवी देवताको मुलुक हो नेपाल।
हो
हेर्नुहोस्, श्रेयन स्वधर्म विगुण पर धर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। हामी आफ्नो धर्ममा मग्न हौँ। आमा बुवाले सिकाएको पाठ सिकौँ। आमा बुवाले बिहानै आमाले अथवा हाम्रो चेलीबेटीहरूले आहा धुप अगरबत्ती देवी देवताको भनौँ न देवी देवतालाई चढाउने जल चढाएको त्यो दृश्य, घरको अगाडि पूजा गरेको नेवारी शैली, मठ मन्दिरहरूमा शङ्ख घण्टा बजाएको त्यो दृश्य तपाईँ कहाँ पाउनुहुन्छ? त्यही हो आशीर्वाद। आमाले दिने हामीले आशीर्वाद त्यही नै हो। यी देउडा गीतहरू आमाका मागल हुन्, देउडा गीतहरू आमाका स्तुति गानहरू हुन्, अरू पनि छन्।
हो,
त्यसैले हामीले असल कर्म गर्नुपर्छ भन्ने मेरो निवेदन। असल, अब फेरि यसमा पनि असल कर्म भनेको के, खराब कर्म भनेको के, मान्छेको आफ्नो परिभाषा हुन सक्छ।
परिभाषा। हजुर
तर मलाई देउडा जस्तो गीत मलाई केही लाग्दैन। देउडा त मेरो हेर्नुहोस् गायत्री मन्त्र हो। म दिनहुँ देउडा गाउँछु, आफै गाउँछु, मेरो बड्डीसँग गाउँछु। बड्डी भने कि श्रीमती स्वाइनी भन्छन् आमा।
हजुर।
मेरो श्रीमतीले पनि गाएकी छन्, मेरो छोराले गाए, मेरी छोरीले गाएन, सबै मैले सिकाएँ उनीहरूलाई। मेरो भाषा, मेरो श्रीमती प्रार्थना खनालजी काठमाडौँको हो, नेपाली विषयमा एमए गरेको मान्छे, नेपालीमा सुदूरपश्चिमको परपश्चिमा भाषा सिक्नुपर्छ। हामी बस्दाखेरि उताको भाषा बोल्छौँ मजासँग, आउँछ नि, आउँछ, हामी बोल्छौँ, गीत गाउँछौँ, त्यस्तो रमाइलो।
ए भनेपछि आउँछ उहाँलाई?
त्यसैले यो के हो भने सकारात्मक सोच राख्नुपर्छ है।
अवश्य।
सकारात्मक सोचले मान्छे चिरञ्जीवी होला जस्तो लाग्छ। खै अब बुढो भइगयो बहिनी, अब क्या पो हुने हो, केही थाहा छैन।
धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रममा आइदिनु भयो, यहाँको अमूल्य समय यहाँसँग कुराकानी गर्दाखेरि पनि म साँच्चीकै भन्यो भने 10 मिनट सँगै बिताए जस्तो पनि भएको छैन। धेरै अझै कुराकानी गर्ने मन थियो, कार्यक्रमको समय सकियो होइन। अन्तमा मैले भन्न छोडेका कुराहरू, मैले हजुरलाई केही सोध्न छोडेका कुराहरू के छ भने यहाँबाट?
अब एउटा गीतै गाउँ जस्तो लाग्यो। दोफरीको चर्को घाम आरु फुलेली फुलेली, ढल्की चरे गाइया अछामकालेका बझाङका धुरा झम्का गुलेली, कहिले आउँदा कहिले जाँदा आरु फुलेली फुलेली, हाँसी बोले साइया अछामकालेका बझाङका धुरा झम्का गुलेली, हाँसी बोले साइया अछामकालेका बझाङका धुरा झम्का गुलेली। हाँसेर बोल्नु, सबैका प्रति सद्भाव राख्नु, संस्कृति हाम्री आमा हुन्, आमाका प्रति सदैव नतमस्तक भाव राख्नु। कतै जाँदाखेरि अब यो अर्ती दिने म योग्य त होइन, कतै जाँदाखेरि गुरुलाई दाहिने, मन्दिरलाई दाहिने, आमालाई मनमा नै दाहिने राखेर ढोगेर जानु, हाम्रो कल्याण हुन्छ। हेर्नुहोस्, देउडा संस्कृति अथाह संस्कृति बोकेको सुदूरपश्चिमको एक मुष्ट हाम्रो गाथा हुन्। त्यो गाथालाई सञ्चार माध्यममा बजाउँदै गर्नु, चर्चा गर्दै गर्नु। बहिनी कल्पना मलाई बोलाउनु भयो, यहाँका प्रति म आभारी छु, आभारी रहनेछु।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
धन्यवाद।